मैले आधा घन्टा 45 मिनट मैले 3 बजे म फेरि 3 बजेको न्युजको लागि म आउनै पर्छ होइन। किनभने अब यसमा के छ भने केही साथीहरूले डेस्कबाट काम गर्नुहुन्छ होइन, र केही साथीहरू हामी मार्केटमा हुन्छौँ होइन। र सबै भइसकेपछि के हुन्छ, 3 बजेको मेन न्युज चाहिँ हामीलाई फोकस हुन्छ होइन। अब 3 बजे मार्केट क्लोज भइसकेपछि के हुन्छ भने अब मार्केट के भयो, किन घट्यो, किन बढ्यो भन्ने कुरा चाहिँ मुख्य इम्पोर्टेन्ट हुँदाखेरि म चाहिँ 3 बजे मार्केटमा म चाहिँ अफिस आउनै पर्ने भएको हुँदा त्यो एउटा बाध्यता भएको हुँदाखेरि तपाईँले भने जस्तो मैले 2 बजे पछि होइन त्यो चाहिँ मैले भ्याएको छैन। 2 बजेपछि मैले आधा घन्टा 45 मिनट चाहिँ मैले बाटोको समय राख्दाखेरि अब त्यो बिचमा चाहिँ तपाईँले भने जस्तो ठ्याक्कै अब चाहिँ त्यो ग्राउन्डमा ब्रोकरबाटै त्यो अवस्थामा 2:30 बजेको सिचुएसन कस्तो थियो, 2:45 3 बजेको सिचुएसन त्यो एक्ज्याक्टली त्यो चाहिँ अब फिल भइरहेको छ हामीलाई होइन। अब मैले अघि नै भने अब अहिलेको सिचुएसन जुन चाहिँ तपाईँले सबै हामी सबैलाई के कुरा थाहा छ भने अहिले जुन चाहिँ बिजनेस चाहिँ तपाईँको अहिले जुन एक्टिभिटीहरू जुन स्लो भएको त्यसको असर मिडियालाई पनि डाइरेक्ट परेको छ हेर्नुहोस् होइन। र त्यसले गर्दाखेरि म्यान पावर पनि अब अहिले एकदमै थोरै छ होइन। म्यान पावर पनि सीमित म्यान पावरबाट चल्नुपर्ने एउटा चाहिँ तपाईँको हरेक बिजनेसमा त्यो एउटा बाध्यता छ। र अर्को भनेको हामीले फेरि त्यो हुँदा हुँदै पनि ती कुराहरूलाई हामीले कम्प्रोमाइज नगरिकन हामीले जति सक्दो धेरै साथीहरू राख्ने कोसिस गर्दा गर्दै पनि त्यो अब हाम्रो एउटा मेन पावरै कम हुँदाखेरि अब त्यो सबैतिर भनौँ न मार्केट पनि डेस्क पनि हेर्नु पर्दाखेरि 2 बजे पछि 2 सवा 2 पछि मैले ग्राउन्ड जिरोमा चाहिँ ब्रोकरबाट लिन नसकेको कुरा चाहिँ त्यो एकदम साँचो हो। तपाईँले जुन किसिमले त्यसलाई पत्ता लगाउनु भयो होइन, अब त्यसपछि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र अब त्यो अलिकति हाम्रो मेन पावर थपिसकेपछि मैले चाहिँ तपाईँको जुन भन्नुभएको छ होइन 11देखि 2सम्म चाहिँ अहिले रिपोर्टिङ भएको हो र त्यो बिचमा चाहिँ अलिकति ल्याकअप चाहिँ फिल चाहिँ भएकै हो। त्यो चाहिँ त्यो मैले बाटोको समय राख्ने पनि मेरो त्यो बाध्यता हो राजु सर। अब तपाईँ त्यसलाई म सकेसम्म अझै पनि म अब त्यसलाई कभर गर्ने चाहिँ कोसिस गर्छु।
अब हामी लागौँ 3 को 3 तर्फ। यो इलिट वेब अन्तर्गतको यो 1 2 3 4 5 ABCD र XYZ यी भएका ती हाम्रा 26वटा र कतिवटा अक्षरहरू छन्, अङ्कहरू छन् 1 देखि 9 सम्मका। यी अङ्कहरूमा बढी प्रयोग हुने यो इलिट वेबमा यिनी अङ्कहरू छन्। यी अङ्कहरूको 3 को 3 चाहिँ साह्रै डेन्जर चल्छ, मान्छेको जिब्रो नै बाहिर आउँछ, मुटु नै कलेजो बाहिर आउँछ भनेर हिजोको दिनमा भन्नुहुन्थ्यो। अनि यो 3 को 3 चाहिँ आउँदा कहाँ आउँछ भनेर खोज्दा लास्टमा सातवटा चोकमा हाम्रो 3 को 3 ल्याउने व्यक्तिसँग पलेट कसेर बसेका थियौँ हामी। यो आजको दिनमा ठ्याक्कै 1.5 वर्षपछि भन्दाखेरि चाहिँ यो इलिट वेबको 3 को 3 चाहिँ कहिले चल्छ हौ अर्जुन सर? यो एकदम जिज्ञासा थियो मेरो चाहिँ।
धन्यवाद राजु जी। अब 3 अफ 3 चल्नको लागि त मैले अघि नै पनि भने बजार चाहिँ 3 अफ 3मा त 3 को 3 नै 3600 हो होइन। अब हामीले जुन चाहिँ जोसुकैले पनि अहिले जुन चाहिँ 3 भित्रको पनि 1 चलिराखेको छ होइन, त्यो चाहिँ अब 3 भित्रको पनि तपाईँको त्यो इन्टरमिडिएटको 3 को 3 भन्नुको अर्थ इन्टरमिडिएटको हो त्यो होइन। त्यो हिसाबले भन्दा त्यो त 3 को 3 नै 36। अघि नै तपाईँले सोध्नुभयो जुन 5400 नै लगभग 3 को 5सम्म जाँदाखेरि त त्यो 4-5 हजार त्यो 5000देखि माथि 5400 आसपासमा गएर बल्ल 3 को 5 सकिने हो होइन। त्यो सकिनलाई त्यो 3 अफ 3 नै चल्यो भनेर अहिले नै तपाईँको भनिहाल्ने अवस्था चाहिँ छैन। त्यसको लागि मार्केट के हुनुपर्छ भने 2200देखि अहिले जहाँनिरबाट बजारले धेरैपल्ट प्रतिरोध सामना गरेको छ त्यसलाई एकचोटि ब्रेक गरेर माथि गएको खण्डमा चाहिँ अब बजारले बल्ल चाहिँ 3 को 1, 3 को 2, 3 को 3, 3 को 4, 3 को 5 हो, त्यसरी चाहिँ गयो भनेर भन्न सकिन्छ राजु सर होइन। तर अहिले नै त्यो अवस्थामा बजार गइहाल्यो भनेर भन्नलाई चाहिँ हतार हुन्छ जस्तो लाग्छ। तर त्यो ढिलो चाँडो होला, 6 महिना ढिलो होला, 2-4 अब एउटा कुरा के हुन्छ भने यसमा टाइम करेक्सन र प्राइस करेक्सन दुईटा कुरा हुन्छ स्टक मार्केटमा होइन। अब कहिलेकाहीँ टाइम अलिकति टाइम करेक्सन बढी लिइदिन्छ के होइन। प्राइस करेक्सन त हाम्रो सकिएको हो, त्यसमा कुनै डाउटै छैन। तपाईँको सेयरको भ्यालु नै तपाईँको 100-150मा आयो भनेपछि त्यो प्राइस करेक्सन चाहिँ तपाईँको यो जोसुकैले नै भन्न सक्छ प्राइस करेक्सन सिद्धिएकै हो। अब यो टाइम करेक्सनमा मैले अघि नै भने यो भूकम्प कहिले जान्छ भन्ने कुरो र यो मार्केटको स्थिति चाहिँ कहिलेबाट चाहिँ यसले मुभ लिन्छ भन्ने कुरा यी दुइटै हाइपोथेटिकल हुन्छ। त्यो कुरा यो संसारमा नभएको कुरा चाहिँ कोही पनि बोल्नु हुँदैन होइन। त्यसो भएको हुनाले तर हुन चाहिँ हुन्छ हेर्नुहोस्। अब यो टाइमिङ मात्रै अहिले भन्न सकिएन, तर तपाईँले भनेको जस्तो 3 को 3 3600 भन्दा माथि र 3 को 5 5400, अब यो अलिकति टाइमिङले ल मार्केट चाहिँ त्यो चाहिँ हुन्छ हेर्नुहोस्। तर अब यो चाहिँ समय भन्न चाहिँ सकिएन।
अब यो सेभेनतिर जाउँ। हिजो आज एकदमै हट केक बनाएको छ।
यो क्लब हाउसतिर पनि एकदम माथम मचिया छ, बोल्न सेयरको बारेमा कोही पनि चाहँदैन र बोल्यो भने पनि भोलि बिहानै घर अगाडि आएर प्रहरीले घन्टी टियाँ गरेर बजाएर ल you're under arrest भन्छ कि भन्ने हिसाबले पनि लगानीकर्ताले सोचेको अवस्था छ। यो पछिल्लो सिनारियो के हो, किन यो सिर्जना भयो र यसबाट बच्नको लागि अथवा यसबाट सुरक्षित हुनको लागि यो सोसल मिडिया युजरहरूले के गर्नुपर्छ? अर्जुनजी, तपाईँले बुझेको भाषामा सरस्वती सम्झाइदिनुहोस् न।
धन्यवाद राजुजी। अब यस्तो छ हेर्नुहोस्, अब यो साह्रै यो जुन चाहिँ अब केही हाम्रै मार्केटकै साथी एक दुईजनाले 10-12 जना गएर सेभेनमा चाहिँ यो उजुरी मौखिक रूपमा उजुरी दिएको कुरा चाहिँ सत्य नै हो हेर्नुहोस् होइन। र त्यसमा एकजना साथीले फोन आएको पनि स्वीकार गरिसक्नुभयो होइन। अब यो सोसल मिडियामा के हो भने तपाईँ हामी सबै नै जिम्मेवार हुनुपर्छ होइन। यो मार्केटको हामी जिम्मेवार नभएसम्म हेर्नुहोस् यो बजारले हामीले सोचे जस्तो बजार हुँदैन होइन। यसको रेस्पोन्सिबिलिटी भनेको सबैको हुन्छ, इन्डिभिजुअल। अहिले सबै मिडिया हो हेर्नुहोस्, सोसियल तपाईँको यो मेन स्ट्रिमको मिडिया भन्दा तपाईँको अझ हामीभन्दा सोसियल मिडिया नै अहिले तपाईँको स्ट्रङ छ हेर्नुहोस् है। तपाईँको अहिले सोसियल मिडिया यति चाहिँ शक्तिशाली भइसकेको छ कि यस्तो अवस्थामा तपाईँ हामी सबै मिडियाकर्मी हो होइन, सबै जनता प्रहरी भने जस्तो हामी सबै मिडियाकर्मी हो। त्यसो भएको हामी सबै जिम्मेवारी हुनुपर्छ र त्यसो हुनुपर्छ। हामी बोल्दा उस गर्दाखेरि सबै कुराहरू चाहिँ अलिकति ब्यालेन्समा आफ्नो चाहिँ सबै कुराहरू चाहिँ भनौँ न विचार गरेर बोल्नुपर्छ। र अब यो कुराहरू जुन चाहिँ सेवनबाट आएको कुरामा हामी साह्रै त्यति साह्रो भयभीत भएर पनि हुनु पर्दैन, त्यति साह्रो डराउनु पनि पर्दैन, किनभने त्यो बिना आधार बिना प्रमाण साह्रै त्यो चाहिँ होइन, त्यस्तो कुरा सबै सोधविचार गर्छ नै, सेवनले पनि गर्ला अथवा कसैले प्रहरी प्रशासनमा उजुरी हालेछ भने उसले पनि गर्ला होइन। त्यो अति गर्नेलाई मात्रै चाहिँ अब यसले चाहिँ एक्सन हुन्छ होइन। तर नत्र भनेदेखि तपाईँ यसरी अहिले भनौँ न बोल्नै नपाइने, त्यसरी लेख्नै नपाइने भन्ने कुरा होइन, तर त्यसलाई चाहिँ अलिकति ब्यालेन्समा चाहिँ मिलाएर बोल्नु पर्यो भन्ने कुरा मात्रै हो होइन। अब यो बजार चाहिँ धेरै घटिसकेकोले अब सबैले चाहिँ सबैतिर प्रहार हुँदा मार्केट उठ्न सकेन भन्ने एउटा चिन्ताको विषयले भन्दा त्यो लगानीकर्ताकै हितको लागि हो। र तपाईँ हामी चाहिँ अब बोल्दा उ गर्दाखेरि लेख्दा सबै कुराहरू सोचविचार गरेर बोल्यौँ भने तपाईँ हाम्रो लागि नै हो, यो मार्केट सुधारको लागि नै हो। त्यसरी सबै जिम्मेवार हुनु पर्यो, मैले यति भनेर छ।
होइन, त्यही कुरा चाहिँ 3200 हुँदाखेरि त धेरै ठुला लगानीकर्ताहरूले पिसिबिएल यति हुन्छ त यो किन्यो भने तपाईँलाई यो हुन्छ भन्ने पनि त भन्थे नि त्यतिखेर, भन्दाखेरि केही नहुने। अहिले आएर 1800 12 2000 मार्केट हुँदाखेरि अनि यो बोल्दाखेरि अनि त बोल्यो भने जेल जान्छ भन्ने त अलि शोभनीय भएन नि त, होइन र?
होइन, अब त्यो बेला पनि केही कुराहरू नआएका होइनन्, आएका हुन् होइन। अब यो साह्रै धेरै भएको भएर होला होइन, अब त्यो अलिकति बढी नै थाहा नै होला, त्यो अब नियामकले कुरा होला होइन। अब जहिले आए तापनि राम्रो कुरालाई हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। यसमा के हो भने अब साह्रै धेरै उच्छृङ्खल पनि हुनु भएन होइन, र बोल्नै नपाइने लेख्नै नपाइने भन्ने कुरो पनि त्यस्तो पनि नहोला।
होइन सर, म 2 मिनट बोलेँ, किनकि बेला बेलामा हजुरहरू बोलेपछि 2 मिनट एलेक्साले दिन्छु। हजुरहरू के हो भने पत्रकारिता गरेको हो कि अब म के पनि भन्दिनँ सर। यो अब बिजमान्डु, हाम्रो अर्थ सरोकार, अर्थ संसार, हाम्रो जुन अर्थ न्युजहरू छ होइन, अब त्यो मैले सबैलाई चिन्छु, सबै सरहरूलाई चिन्छु, त्यहाँ बोल्ने सरहरूलाई पनि चिन्छु होइन। होइन, तर के भयो भने मार्केट उहाँहरूले चाहिँ साथ दिने त तल्लो वर्गलाई हो नि, तर तपाईँहरूले सधैँ उपल्लो वर्गलाई मात्र साथ दिनुभयो त। जहिले पनि मार्केटमा माथिल्लो वर्गलाई मात्र साथ दिनुभयो, जो तपाईँहरूलाई अब एउटा मैले के भन्ने त्यसलाई छारी भन्छु होइन, छारी हजुरहरूलाई एड आउँछ, त्यसबाट एड पनि आउँछ होइन, त्यो कम्पनीबाट एड पनि आउँछ, त्यस्तोलाई मात्रै तपाईँहरूले छारी गरेर न्युज लेख्नुभयो। अनि त्यही अनुसार मार्केटले पनि अब सरकारले पनि त्यही गर्यो र मार्केटले पनि त्यही गर्यो। आखिर के भयो भने त्यसको नतिजा भनेको तल्लो वर्ग पिल्सियो। तर तल्लो वर्गको न्युज हजुरहरूले कहिले लेख्नुभयो त नि? एउटा अब तल्लो वर्गहरू कसरी माथि उक्लिने होइन, जुन किनेको थिए 3200मा किनेको थियो होला, 2900मा किनेको थियो होला, 2500मा किनेको त्यो मान्छेहरूलाई तपाईँहरूले सपोर्ट गर्ने न्युज त लेख्नु पऱ्यो नि सर यार। एउटा यो मार्केट यो भनेर न्युज लेख्नु पऱ्यो नि अर्जुन सर। हजुरलाई मेरो यो क्वेसन छ।
धन्यवाद सर तपाईँको अब सुझावको लागि होइन। अब मिडिया भनेको जहिले पनि तपाईँको आवाजविहीनको आवाज हो र सकेसम्म हामी ग्राउन्ड जिरोमा जानुको अर्थ नै त्यही नै हो। हामीले ग्राउन्ड जिरो जुन चाहिँ सेसन चलाएका छौँ त्यसमा चाहिँ के हो भने एकदम माइनर पिपलको चाहिँ जुन हो होइन, उनीहरूको आवाज हामीले चाहिँ लिएका छौँ, लिने कोसिस गरेका छौँ भन्ने नै लागेको छ होइन। र अझै पनि तपाईँहरूले अब त्यस्तो कमी कमजोरी देख्नुहुन्छ भने हामी सुधार चाहिँ गरौँला। र हाम्रो ऊ भनेको नै हामीले जुन चाहिँ पर्सनल्ली पनि फोन गरेर 3 बजेको मार्केटमा।
नो अर्जुन सर, अहिलेसम्म ब्रिज मान्डु मैले भन्छु सेतो पार्टी ब्रिज मान्डु अर्थ सरकारले कहिले पनि तपाईँको लो मार्केटको इन्टरभ्यू लिएछ तपाईँहरूले? अहिलेसम्म एकजना जो एउटा गरिबले यस मार्केटमा लिएको इन्टरभ्यू लिएछ तपाईँले? खालि तपाईँहरूले चाहिन्छ हाई प्रोफाइल निर्मल प्रधान, अग्रवाल, सचिन रौनियार, होइन अब सिरैया, होइन तपाईँहरूलाई इन्टरभ्यू चाहिने। मलाई पनि कतिचोटि भन्थ्यो, म इन्टरभ्यू पनि दिन्न भनेको तपाईँहरूलाई। म कुनै पनि इन्टरभ्यू दिन्न कुनै पनि मिडिया तपाईँहरू, किनकि खुरापाती छ यो मान्छे, तपाईँहरूको संस्था एकदम यस्तो खुरापाती छ कि भनेर साध्य नै छैन।
तपाईँले इन्टरभ्यू दिनु भएन छ त, ती तपाईँलाई आएको रहेछ त, ल इन्टरभ्यू दिनु पर्यो भनेर। त्यही हो नि, लो लेभल भने त्यही, ग्राउन्ड जिरो भने त्यही हो।
ओहो, दाजुलाई त्यस्तो मौका आएको रहेछ नि त दाजु, त्यो बेलामा इन्टरभ्यू दिइहाल्नु पर्छ।
दाजु, यो टपिकभन्दा बाहिर नजाउन।
के होइन, म त्यो फ्ल्यास हुन चाहन्न त भाइ, मलाई फ्ल्यास हुन जरुरी पनि छैन।
हामी सुनौ न, सुनौ एलेक्स
हो त, अब तपाईँ
मलाई होइन,
दाई, हामी
बोल्न चाहनु भएन।
कतिजना त्यो पैसा पैसा दिएर इन्टरभ्यू कसले दिने हो?
सुन्नतिर लाग्यौँ।
पैसा दिनु पर्यो उल्टो इन्टरभ्यू।
अब सुनौ, हामी सुन्दा मरिँदैन, नसुन्दा चाहिँ मरिन्छ कि भन्ने पिर लाएर सुन्न चाहेको 3 वर्ष लागिसक्यो।
उहाँ सोध्नु न, इन्टरभ्यू दिनेले कति पैसा दिन्छ भनेर अघि सोध्नु न, त्यो इन्टरभ्यू दिने पैसा मान्छेले कति पैसा दिन्छ भनेर सोध्नु।
खै मलाई त इन्टरभ्यू दिउँ दिउँ भनेर भनिरहनुहुन्छ, खै अहिलेसम्म पैसा त मागेको रेकर्ड छैन, म त दिँदै दिन्न भनेर टारिरहेको छु अहिलेसम्म। हेर्नुहोस् एलेक्स दाई, कुरो यसरी बुझ्नुहोस् जिन्दगीमा।
मैले अलिकति
ए राजु सर, तपाईँले अलिकति यो चर्चा कसलो भत्सला र हजुरको चर्चा भएर होला, मलाई त सबै आन्ध्रा भुँडी सबै थाहा छ, मलाई सबै आन्ध्रा भुँडी थाहा।
थोरै अर्जुनजी आउनु भएको छ, मलाई केही क्वेसनहरू सोध्न मन लाग्यो। अर्जुन नमस्ते, सम्पूर्ण साथीहरूलाई नमस्कार।
हजुर नमस्कार भन्नु।
अघि टाइम करेक्सन र प्राइस करेक्सनको कुरो आएको थियो अर्जुनजीबाट। अब हामीले कसरी बुझ्ने, जस्तो प्राइस करेक्सनको अर्थ र टाइम करेक्सनको अर्थ एक पहिलो नम्बर।
होइन केही होइन, मार्केट म त किन्ने हो भोलि पनि। म चाहिँ मैले त के किन्ने हो भनेर टपिकै राखेको छु सर। के किन्ने हो, स्टक त धेरैवटा छन् नि स्टक, के किन्ने हो भनेर आफूले विचार गर्ने हो, कसैले भनेको आधारमा तपाईँले किन्ने होइन। मैले के किन्ने हो भनेर टपिक आज राखेको हो।
एलेक्स दाई, एलेक्स दाई, एलेक्स दाई, तपाईँले सिधै भनिदिनुहोस् ल। अब यो यहाँ सिधा कुरा बिचसालासँग अर्जुनजीसँग भनेर मैले अलिकति प्रसङ्ग चलाउनु खोजेको, दाईलाई एकदमै आतुर भयो। ल भन्नुहोस्, भोलि तपाईँ के किन्दै हुनुहुन्छ? ल भन्नुहोस्, 5 मिनट जति तपाईँलाई समय दिउँ।
होइन, म के पनि किन्दिनँ। म के हुन्छ भने मार्केट हेरेर किन्ने हो, म स्टक चाहिँ भन्दिनँ, तर मैले किन्छु, एउटा स्टक त किन्छु, किन्नु नै छ होइन। कुन किन्छु भनेर त्यो मार्केटै देखाउँछ नि, कुन स्टक किनिरहेछ कहाँबाट भन्ने हजुरहरूले मेरो शेयर संसारबाट, मेरो लगानीबाट सबैले हेर्न। अहिले हामी भनेको मल्टिमिडियामा, एउटा मल्टिमिडिया भनेको हामी हाई उसमा छौँ, कसले के किनेछ कसले के बेचेछ भन्ने कुरा सबैलाई थाहा हुन्छ होइन। त्यस्तो समयमा
एकछिन ल, पहिलो प्रश्न मैले गरेँ, दोस्रो
म यहाँ बोल्न पनि चाहन्न, अर्जुन सरै बोलेर राजु सरै दुईजनाको बरु प्रश्न उत्तर भएकै सुन्न चाहन्छु म चाहिँ। बरु म अब।
एकछिन सुन्नु न दाइ, एकछिन सुन्नु। अनि दोस्रो प्रश्न मैले के गरेँ, बुल पछिल्लो बुल 75-78को बुलमा अर्जुन सर एउटा त्यस्तो सेक्टर आयो जब कि 100 रुपियाँभन्दा मुनिको सेयरहरू छत्ताछुल्ल नै पाइने अवस्था भयो। कतै हजुरले अघि इन्डिकेट गर्दै गर्दा प्राइस करेक्सनको इन्डिकेट गर्दै गर्दा ब्याङ्किङ सेक्टरको पनि त्यो हालत अहिले अवस्थामा देखिएको छ। हिजो हामीले 75-78को बुलमा जो एउटा सेक्टर हेला गरेका थियौँ, पछिल्लो समयमा 10 टाइम्स 20 टाइम्ससम्म बढेको घटना हामीले देखेकै हो। भोलिका दिनमा त्यो नहोला भन्न सकिन्छ र अर्जुन सर? के छ हजुरको विचार यसो विश्लेषणात्मक?
Thank you, धन्यवाद तपाईँको उसलाई। तपाईँले जुन भनिसक्नुभयो टाइम करेक्सन र प्राइस करेक्सन भने त्यही नै हो होइन। अब प्राइस करेक्सन भनेको सेयरको भ्यालु चाहिँ जुन चाहिँ घटेर न्यून बिन्दुमा तपाईँले जुन एउटा सेक्टरलाई भन्नुभयो, अघिल्लो हरेक बियरिसमा अब यसमा चाहिँ के हुँदो रहेछ भने हरेक बियरिसमा कुनै एउटा सेक्टरले चाहिँ एकदमै लो लगाउने र त्यो सेक्टर फेरि बढेर 3-4 गुणा भएको होइन। जस्तो अघिल्लो पल्ट अब प्रष्ट रूपमा भन्दा हाइड्रो सेक्टरले चाहिँ तपाईँको 100 भन्दा तल नै कति कम्पनीहरू आइसकेका थिए होइन, र त्यो कम्पनीले पछि गएर हाइड्रो सेक्टरले एउटा राम्रो पर्फर्मेन्स गर्यो होइन। र अहिले पनि तपाईँको जुन चाहिँ अहिलेको बियरिसमा हेर्दाखेरि फेरि ब्याङ्किङ सेक्टरले चाहिँ त्यसरी एकदमै लो लगायो होइन, त्यो चाहिँ 1010को बिन्दुसम्म, त्यो भनेको तपाईँको कोभिड अगाडिको पोइन्टभन्दा तल चाहिँ आएको थियो। र अब गर्दाखेरि पनि यो कमर्सियल ब्याङ्क कमर्सियल सेक्टरले अबको बुलमा पनि भनौँ न त्यो चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छ। हेर्नुहोस्, त्यो चाहिँ नगर्ला भन्न सकिन्न। जुन चाहिँ एकदमै हेला गरिएको हुन्छ मार्केटमा त्यही चिजले चाहिँ गएर पछाडि चाहिँ राम्रो पर्फर्मेन्स गरेको विगतमा पनि छ र अहिले पनि अब त्यो चाहिँ हुनसक्छ। हेर्नुहोस् होइन, ब्याङ्किङ सेक्टरले त्यसलाई चाहिँ रिटर्नको आधारमा तपाईँको स्टकको मार्केट बढ्ने सम्भावना हुनसक्छ, त्यो चाहिँ देखिन सक्छ। किनभने अब यो जुन चाहिँ तपाईँको फोर्थ क्वार्टरको रिपोर्टमा केही सुधार भएर आयो भने होइन, बिस्तारै गरेर फेरि अर्को वर्षको फर्स्ट क्वार्टर सेकेन्ड क्रमशः तपाईँको चाहिँ यो रिटर्न अन इक्विटी बढ्दै बढ्दै जाँदाखेरि अनि लगानी गर्नेहरूले चाहिँ त्यो चाहिँ हेर्न सक्छ। उनले चाहिँ कम्पनीले पर्फर्मेन्स राम्रो गर्दै गर्दै जाँदाखेरि होइन, अब इन्डियाको मार्केट अहिले किन त्यसरी राम्रो भयो भनेर हामीले खोज्ने हेर्ने हो भने त्यहाँको एउटा कम्पनीको पर्फर्मेन्स पनि हो एउटा कारण होइन। अरू बाह्य कारणहरू चाहिँ अब त्यहाँको राजनीतिक वातावरण, आर्थिक पनि हो होइन, अर्थतन्त्रको सुधार, राजनीतिक स्थिरता होइन, ती कुरा पनि हो। र अर्को कुरा के हो भने रिटर्न अन इक्विटी पनि हो, अर्को कम्पनीले गरेको पर्फर्मेन्स पनि हो, त्यसले पनि कम्पनीको पर्फर्मेन्स को सुधार पनि हुनुपर्छ। र यी सबै कुराहरूको चाहिँ मिल्दै जाँदाखेरि बजारले चाहिँ अल टाइम हाई बनाउने हो। हेर्नुहोस्, त्यसको लागि त्यो पनि अहिले अब यो ब्याङ्किङ सेक्टरमा जुन चाहिँ तपाईँको एउटा लोमा आएको छ र यी ब्याङ्किङ सेक्टरहरूले पनि तपाईँको सुधार गर्दै जाँदाखेरि ब्याङ्किङ सेक्टरमा पनि तपाईँको यसको पर्फर्मेन्स बढ्दै जाँदाखेरि ब्याङ्किङ सेक्टरले मा फेरि हाई नयाँ हाई नबनाउला भन्न सकिन्न होइन। र यो चाहिँ प्राइस करेक्सन भयो जुन घटेर आउँछ। अर्को टाइम करेक्सन भनेको के भने अब कति समय घट्छ भन्ने नि।
बल्ल ब्रिज मान्डुहरूले सेयर किन्न थालेको छ र ब्रिज मान्डुहरूले तपाईँको कम्पनीहरूले सेयर किन्न थाले जस्तो लाग्छ।
एलेक्स दाइ
तपाईँको प्रतिक्रिया सुन्दा हजुरहरूले बल्ल सेयर किन्न थाल्नुभयो। अनि ब्याङ्किङ बढ्छ, यो बढ्छ, पछि यो राम्रो हुन्छ ब्याङ्किङ। यो बिएफआईहरूले यो जुन एनपिएल, तपाईँहरू भनेको मिडिया होइन त, तपाईँहरू मिडिया भनेको के हो? जनतालाई
एकछिन ल
सुखद समाचार दिने हो। तर तपाईँहरू बिजनेसम्यान, हामी बिजनेसम्यान हो, मिडिया होइन भन्नु त पहिला। हामी बिजनेसम्यान हो, मिडिया होइन भन्नु
एलेक्स दाइ एकछिन ल, हाम्रो दोहोरो वार्तालाप भइरहेछ। अब सबै साथीहरूको एउटा सामूहिक स्वार्थबाजीको विषय छ यो एउटा ग्रुप फोरममा। हाम्रो पत्रकार महोदय पनि आउनुभएको अवस्थामा यसो अलिकता जिज्ञासा राखौँ भनेर हो। अरुणजी, तपाईँको त्यो ब्याङ्किङ सेक्टर अब अन्य सेक्टरहरूको तुलनामा तपाईँ हामी सबैले अध्ययन गरे अनुसार पनि वास्तवमा लो पोइन्टमा थियो। हिजो 75-78को पुलमा हाइड्रो सेक्टर जस्तो भएको थियो होइन। अब हामीले एउटा कुरो के बुझ्नुपर्छ जस्तो लाग्छ भने मैले हजुरसँग
होइन। भोलि तपाईँलाई ब्याङ्किङ सेक्टर चाहिएको जति किन्नु हामी दिन्छौँ। म जति छ मेरो साथीहरूलाई भनिदिन्छु, ब्याङ्किङ सेक्टर ब्रिज मान्डुलाई दिनु, ब्रिज मान्डुलाई भोलि ब्याङ्किङ सेक्टर हामी दिन्छु ल भोलि।
एकछिन ल एलेक्स दाइ। अनि एउटा
यो एलेक्सले बोल्न पाउनु नै ठुलो कुरा हो यार वास्तवमा।
ट्रिगर पोइन्ट खोजेको जस्तो मैले पनि भान लिएको थिएँ, अनुभव गरेको थिएँ। त्यो ट्रिगर पोइन्ट भनेको जो अस्तिको तेस्रो त्रैमासिक समीक्षामा जो राष्ट्र ब्याङ्कको एउटा आयो
ए तिमीहरू बोल्न डराउने हावाखत नबोल्नु। बिज मान्डुलाई ब्याङ्क सबै भोलिदेखि ब्याङ्क बिज मान्डुलाई ल किनेर देखा अर्जुन भाइ।
हो कि एकछिन ल एलेक्स दाइ, त्यसपछि
राइट दाजु, तपाईँ आज एकैछिन मौन बस्नु न मेरो दाजु।
अब जस्तो ट्रिगर पोइन्ट त्यो खोजेको हो कि जस्तो भान चाहिँ मलाई पनि भएको अवस्था छ होइन। अब तपाईँको विचारमा जस्तो त्यो अस्तिको समीक्षा जो तेस्रो त्रैमासिक समीक्षामा जो आयो ब्याङ्किङ सेक्टरहरूलाई तैँले हरेक वर्ष 20वटा खसी पाल, अघिल्लो पटक भएको जो व्यवस्था, तैँले हरेक वर्ष 20वटा खसी पाल, एउटा मात्रै बेच भन्दाखेरि त खसी पाल्ने त कुनै पनि किसानहरू समर्थन हुँदैनन् त्यसमा। अहिले के भन्थ्यो भने तैँले 30वटा खसी पाल्न सक्ने तेरो क्षमता छ, 20वटा खसी बेच्न सक्ने तेरो क्षमता अब बनाइदिउँ हामीले भनेपछि त फेरि खसी पाल्न प्रेरित गराएको हो कि जस्तो पो मैले चाहिँ बुझेँ अरुण सर। मैले चाहिँ यो सोझो अर्थमा हजुरले के भन्नुहुन्छ है?
हो, तपाईँले जुन कुरा बुझ्नुभयो, मार्केटले बुझेको कुरा पनि त्यही नै हो। बेच्न पाउनुहुन्छ भन्नुको अर्थ किन्न पनि पाउनुहुन्छ भन्या हो होइन। तपाईँ 5 तलाबाट तल झर्न पाउनुहुन्छ भनेर कसैले भन्यो भने त पहिला तपाईँ 5औं तलामा लिफ्ट चढेर त पुग्नु पर्यो नि त। हो, त्यही नै हो हामीले बुझ्नु पर्ने कुरा। इन्डाइरेक्टली अब त्यो मार्केटले एकैचोटि फेरि जस्तो अघिल्लो पल्टको मार्केट हेर्ने हो भने 2 दिन पोजिटिभ सर्किट लगाएर बन्द भयो नि मध्य दिनमै, त्यो कुरालाई चाहिँ राष्ट्र ब्याङ्कले ख्याल गरे जस्तो देखिन्छ होइन। एकैचोटि सिधै पोजिटिभ कुरा भन्दा बजार एकैचोटि what what बढ्ने फेरि अनि what what घट्ने हुँदाखेरि राष्ट्र ब्याङ्कले के चाहेको छ भनेदेखि उसले चाहिँ दिगो विकास चाहेको छ, बजार चाहिँ तपाईँको घटोस् भनेर कुनै पनि नियामक निकायले मैले चाहे जस्तो मैले उनीहरूसँग बसेर कुरा गर्दाखेरि उनीहरूको मनसाय देखिँदैन, उनीहरूले बजार बढोस् भन्ने चाहन्छ होइन। बजारमा एउटा दिगो विकास भनौँ न, एउटा तपाईँको अब वातवाती बढ्ने वा त ठुलो एउटा फ्लक्चुएसन भन्दा नि स्थिर मार्केट चाहेको हुँदाखेरि बजारमा यो तपाईँको बिस्तारै सबै राष्ट्र ब्याङ्कले खुला गर्दैछ हेर्नुहोस् होइन, र त्यो गरिराखेको छ। र त्यो आउने समीक्षामा पनि यो मुख्य कुरा चाहिँ तपाईँको यो अहिले बजार बढ्नुको अर्को कारण चाहिँ के हो भन्नुहुन्छ भनेर सोध्नुहुन्छ। मैले बुझेको भनेको आउने मौद्रिक नीतिको समीक्षामा सुधार हुने ठुलो अपेक्षाले नै यो बजारमा तपाईँको अहिले लगानीकर्ताको इन्ट्री भएको हो र त्यो बिस्तारै जुन चाहिँ सुधार गर्दै गएको छ होइन। उनीहरूले कस्ता पनि एकैचोटि कसेन र खोल्दाखेरि पनि बिस्तारै तपाईँको वान बाई वान उनीहरूले चाहिँ फ्लेक्सिबिलिटी गर्दै गएको हुँदाखेरि आउने मौद्रिक समीक्षामा पनि मौद्रिक नीतिमा पनि अझै तपाईँको अब लगानी मैत्री नीति आउने त्यो एउटा सम्भावना देखिन्छ। त्यसलाई आकलन गरेर बजारले अहिले रियाक्ट गरे हो होइन। अब हेरौँ अब यो बजेट कस्तो आउँछ। बजेटमा पनि केही थोरै फाइनेन्सियल इन्डिकेटरहरू चलाइदियो भनेदेखि बजार चाहिँ तपाईँको बिस्तारै जान्छ मार्केट होइन, एउटा पोजिटिभ हुन्छ। र यो हामीले बुल बियरको साइकलको सबै कुरा हेर्दा पनि करिब करिब हामी चाहिँ बियरिसको अन्तिमतिर चाहिँ देखिन्छ त्यो विगत हिस्ट्री हेर्दाखेरि पनि। र मैले अब साथीहरू सबैलाई मैले भने जो जसले तपाईँहरूले सुझाव दिनुभयो त्यसलाई पनि हामी मनन गर्छौँ। हामीहरूका कमी कमजोरी पक्कै भएका छन् होइन, र ती कमी कमजोरीहरू पनि हामी सुधार्दै जान्छौँ। र हाम्रो टिम पनि अहिले सानो भएको र सबैले सोचे जस्तो त्यो न्युज हामी आएको छैन पक्कै पनि। र अब के बजारमा के हो भनेदेखि अलिकति मिड टर्म र लङ टर्मको लागि बिस्तारै बजारले चाहिँ फन्डामेन्टली राम्रा सबै कुराहरू पोर्टफोलियो म्यानेजमेन्ट गरेर अहिलेको लगानी चाहिँ तपाईँको पक्कै पनि त्यसले चाहिँ यो लगानीले राम्रै प्रतिफल दिन्छ। र त्यसो भएको हुनाले अब यो साथीहरू सबैको आफ्नो आफ्नो एउटा विचारहरू आउँछन् होइन, मार्केटबाट सबै किसिमको रियाक्सन कमेन्टहरू आउँछन्, त्यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिन्छौँ होइन। किनभने अहिले एलेक्स भाइले भन्नुभयो, उहाँ चाहिँ यहाँ पोखराकै मेरो दाइ भाइ नै हो, उहाँले भनेको कुरा एकदम म पोजिटिभै लिन्छु। र त्यसो भएको हुँदाखेरि अब सबै साथीहरूलाई मैले अब यति नै भने, बजारले अब हामी 2 दिन चाहिँ हेरौँ, अब यो बजेटमा केही न केही सहजता केही न केही थोरै एउटा चाहिँ इन्डिकेटरहरूमा सहजता गरिदियो पर भनेदेखि बजारले चाहिँ अब यो स्लोली मार्केट चाहिँ जाने चाहिँ सिम्टम देखिसकेको छ। जुन 1950मा बाट बजारले जुन चाहिँ सपोर्ट लिएछ ट्रिपल बटम बनाएर, त्यही नै हो बजार बन्ने मुख्य आधार। मैले यति भन्दै सबै साथीहरूलाई thank you very much, good night भने। Thank you.
थोरै थोरै सर अरुणजी, मैले थोरै हजुरलाई 5 मिनट बस्न आग्रह गरेँ। मौद्रिक नीतिको आउँदो हामीले जो आकलन गर्दैछौँ नि, एउटा आकलन यो हुनसक्छ कि जस्तो अहिलेको समयदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर हरेकलाई मूल्याङ्कन गर्दाखेरि अब यति भन्दै गर्दाखेरि अरुणजी, अब हामीले 2 दिन अब दुईटा कारोबार बाँकी छ र अर्को कुरो के रह्यो भने 15 गते बजेट भाषण आउँदै गर्दाखेरि हामीले बजेट भाषण बारम्बार अहिलेका हाम्रा अर्थमन्त्रीले बोलिरहनु भएको छ, नीति तथा कार्यक्रममा निर्देशित रहेर। नीति तथा कार्यक्रम भनेको नेपाल सरकारको नीति तथा कार्यक्रम भनेको बजेटलाई गाइडलाइन्स दिने एउटा बाटो हो, तपाईँ हामी सबैले बुझेको विषय हो होइन। त्यसलाई गाइडलाइन्सको रूपमा लिएर हामीले एउटा विश्लेषणात्मक एउटा कार्यक्रम ल्याउँछौँ, त्यो कार्यक्रम भनेको बजेट हो भन्नुभएको छ। अब हामीले के बुझ्नु पर्यो भने नीति तथा कार्यक्रममा पुँजी बजार सम्बन्धी विषयवस्तुहरू जहाँसम्म सकारात्मक छन् र भलै अघिल्लो सरकारहरूले पनि सकारात्मक यसरी नै लिने गरेका थिए र अर्थमन्त्री वर्षमान पुनले शपथ ग्रहण गर्दै गर्दाखेरि एक समय मैले शपथ ग्रहण गर्दाखेरि कोमामा पुगेको बजारलाई मैले एउटा माथिल्लो स्तरमा उकास्न सफल रहेको थिएँ भन्नु पनि भएको थियो। त्यो कुरालाई पनि हामीले सँगसँगै स्मरण गर्न जरुरी छ होइन।
अब रह्यो कुरो तपाईँको यो नीति तथा कार्यक्रमको कार्यदिशालाई बजेटमा एउटा इम्प्लिमेन्टेसनको रूपमा लाने हो भने मलाई लाग्छ पुँजी बजार यो सेयर बजार सम्बन्धी कुराहरू तपाईँ हामीले जो सोचिरहेछौँ, कतिपय साथीहरूले 5-10% नेगेटिभ रूपमा बुझ्यौँ होला, बुझेको छौँ होला। मलाई लाग्छ त्यो कार्यदिशालाई यदि इम्प्लिमेन्टेसनको रूपमा लिने हो भने सायद नकारात्मक चाहिँ नआउला नि भन्ने हामी ठान्दछौँ है, ठानेको पनि छौँ, त्यसरी बुझेछौँ र खरिदकर्ताहरू बढेको अवस्था पनि छ। 100 माथिको इन्डेक्स त्यसो प्लस भएको छ। र अर्जुनजी, तपाईँ एउटा समाचार शैली, तपाईँ त एउटा कुनै एउटा मिडियामा काम गर्नुभएको हैसियतले तपाईँसँग हामी पब्लिकलाई भन्दा अगाडि आउने सूचनाहरू आउँछ। अब तपाईँ एउटा लगानीकर्ताको हैसियतले चाहिँ के भन्नुहोस् भने अबको अवस्था भनेको सन्डे मन्डेको अवस्था र पछिल्लो अवस्था त बजेट सुनिहालिन्छ। अब के गर्ने, खरिद कन्फिडेन्स लिएर खरिद गर्ने अवस्था हो या होइन र कुन सेक्टरलाई चाहिँ पहिलो प्रायोरिटी दिन सकिन्छ खरिदको रूपमा, यदि तपाईँ लगानीकर्ताको हैसियतले भन्न सक्नुहुन्छ भने तपाईँलाई मैले यो हिस्सा छोडिदिएँ है त। हस्, धन्यवाद।
धन्यवाद सर। अब यस्तो छ हेर्नुहोस् है, अब यो खास अब किन्ने बेच्ने कुरा हामीले अब यसरी पब्लिकली बोल्न चाहिँ उपयुक्त हुँदैन होइन, तैपनि तपाईँले सोध्नु भएको भएर अब यो अल्पकालको लागि भगवान्ले पनि जान्दैन। हेर्नुहोस् है, यो स्टक मार्केटमा तपाईँको सर्ट टर्मको लागि तपाईँको भोलि पर्सि के हुन्छ बजार भनेर भन्यो भने त्यो धेरै त्यो चाहिँ मूर्खता हो। अब त्यो चाहिँ यो अल्पकालमा एक हप्ता 10 दिनमा यो बजार यस्तो यो चाहिँ भन्ने अब त्यो अलिकति इन्डिकेटर लाएर भन्ने, इन्डिकेटरले देखाएको आधारमा बोल्ने कुरा लेख्ने कुरा चाहिँ अलग हो, नत्र भनेदेखि तपाईँको भोलि पर्सिकै बजार यो ऊ भन्ने चाहिँ त्यो त्यति सान्दर्भिक उपयुक्त पनि हुँदैन। हेर्नुहोस् होइन, हामी पब्लिकली बोल्न त्यति राम्रो होइन, तर यद्यपि जुन चाहिँ बजारको जुन चाहिँ लो छ यसलाई हेर्ने हो भने मिड टर्म र लङ टर्मको लागि भने तपाईँले फन्डामेन्टली कम्पनी हेरेर 1-1.5 वर्ष 6-8 महिनाको लागि तपाईँले चाहिँ जोसुकैले भनौँ न यो चाहिँ भनेको हरेक हिसाबले आफ्नो सो पुँजी चाहिँ लगाएर होइन, त्यो चाहिँ कम्तीमा 6 महिना वर्ष दिन म होल्ड गर्न सक्छु भन्नेहरूको लागि चाहिँ त्यो उपयुक्त समय चाहिँ हुनसक्छ हेर्नुहोस् है।
लगानीकर्ताको हैसियतमा भनेको मैले
त्यो भएको हुँदाखेरि अब म एजै एउटा इन्भेस्टर तपाईँले अघि नै भनिसक्नुभयो, त्यो हिसाबले चाहिँ लगानी गर्ने हो भने जोसँग जति आफ्नो इक्विटी क्यापिटल छ, आफ्नो पुँजी छ, त्यो पुँजीलाई चाहिँ तपाईँको बिस्तार बिस्तार थोरै थोरै घटेको बेलामा तपाईँको अहिले अब 100-150मै आएका छन् कति कम्पनीहरू, 100-150 200 मुनिका कम्पनीहरू होलान्, कुनै 1000-1500 भयो भने राम्रा कम्पनी होलान् होइन। त्यो हरेक हिसाबले ती कम्पनीहरूमा तपाईँले 1-1.5 वर्षको योजना बनाएर त्यसरी लगानी गर्दा चाहिँ मिड टर्म र लङ टर्मको लागि भने डेफिनेटली यो लगानी गर्ने समय हो।
ल धन्यवाद।
अरुणजी, राम्ररी सर।
हुन्छ सर, मेरो सकियो।
होइन, मैले तपाईँसित सोध्न खोजेँ। ए राम्ररी सर,
हजुर भन्नु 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 भन्नु।
यस्तो म त पहिला 51% घाटा आएको मान्छे हो। अहिले चाहिँ 8-10% बढ्दैमा बेच्नेवाला छैन। अब चाहिँ जहिले चाहिँ 51% मलाई पुग्छ त्यही दिन मैले बेच्ने हो। मैले त अब स्क्रिप्ट राम्रा छन् कि नराम्रा छन् मलाई थाहा छैन। मैले किनेपछि मैले किनेको हो, राम्रा छन् जस्तो लाग्छ है मलाई।
ठिक छ, आफ्नो स्क्रिप्टमा विश्वास लिनुपर्छ सबैले। विश्वास लिँदै गर्दाखेरि 68 सालमा किनेको सेयर अझ तपाईँ हामीले त 71 72 त्योभन्दा अगाडि 57 नेप्सेको स्थापनादेखि कालदेखि नै हामीले पनि बेचेका छैनौँ नि त होइन। कतिपय साथीहरूले बेच्नु भएको छैन होला, हामी पछिल्लो चरणमा बजार पसे तापनि त्यो आफ्नो स्क्रिप्टमा विश्वास लिएरै हो नि, त्यसरी हो नि त विश्वास लिने।
होइन, यस्तो म त कस्तो खाले मान्छे हो भने बाको सम्पत्ति जति छ नि त्यसलाई चाहिँ बढाउन खोज्ने हो, त्यसलाई घटाउन चाहिँ चाहन्न मैले। अब घट्दै जाँदाखेरि त अब बाटाले खान सक्छ, यताउति भयो भने त बाटो भयो भने त्यहाँ बुट्टा बेच्न पाइन्छ नि त। त्यो मात्रै हो, नभए बाको सम्पत्ति मैले बेचेको छैन।
ठिक छ, सही कुरो बागलुङ दाईको कुरा पनि। ल नेफलीजी, ल कार्यक्रम अगाडि बढाउनुहोस्।
प्रश्न सोध्छु भनेर 5 मिनट लाएर आफै बोलेपछि अनि त्यसपछि शान्त भएपछि लु भनेर तातो आलु अर्का खाता सार्ने, यस्तो तरिकाले हुन्छ।
सुन्दा होइन होइन नेपाली सर, होइन तातो तातो आलु चाहिँ यस्तो हो नि, बोक्रो फाल्नलाई मात्र तातो हो नि, बोक्रो फालिसकेपछि त चिसो हुन्छ नि नेपाली सर। त्यो पनि ख्याल गर्नुहोस् है।
अनि कमल दाई कहाँ जानु र आज कमल दाई?
नेपाली सरले गाली गर्नुहुन्छ मलाई फेरि। नेपाली सर। हजुर नि भन्नु
हजुर हजुर हजुर।
यस्तो हो के, आलु परोठा बनाउनलाई पहिला आलु चाहिँ को बोक्रा फाल्नुपर्छ। बोक्रा फाल्यो भने बल्ल मिचेर चाहिँ।
निफुल सर, आज मोस्ट वान्टेडमा भोलि को को परे हो? मोस्ट वान्टेडमा परे।
सबभन्दा पहिला म परेँ, मलाई पठाइदिनुहोस्। ल म सुत्ने बेलामा सुतेँ है हजुर, तपाईँहरू बोल्नुहोस्, तर सुन्नु चाहिँ सुन्छु, निद्रा लाग्दैन नि त।
गर्नु किन सटर बन्द गरेर सुत्नु होला है।
बागलुङदै आज कतिवटा बल्ब बेच्नु भयो?
ल सकियो होइन त सबै बोलेर एक तरिकाले हुन्छ।
टक्कै दाइ ल।
ए नेपाली चाहिँ आएर बाँकी छ, बाँकी हुन चाहिँ अब हाम्रो मिडियामा काम गर्ने साथी आएको कारणले गर्दाखेरि यसो चासो लिएर म पनि माथि आएको थिएँ।
होइन, यहाँ हाम्रो एलेक्स दाई, पोखरावाला एलेक्स दाईलाई फालिदिएको हो कि गएका हुन्?
खै हामीलाई त थाहा छैन।
भोलि ब्याङ्किङ क्षेत्र सबै दिने भने के अरे विशालालाई।
कहाँ बिचमा बुढाले बिच हाल भन्नै जानेन।
ठिकै छ नि।
बिच मान्डु भन्छन्, के के भन्छन्, बिच साला कुरै गरेन।
बोल्दा चाहिँ बिस साला भनेको बिच मान्नु भने जस्तो भयो।
खै त अब यसो
यसो यसो हकार्नु पर्यो, हकानिनु पर्यो।
अब 15 10 मिनट।
अब त्यसो डडाङडुङ गर्नु पर्यो। खै यसो पार्नु त टाङटुङ के छ?
10 मिनट बाँकी छ, 10 मिनट जति को कसलाई तान्ने त अब?
दाइ, कि कमल दाईलाई कि बन्टुलाई बोलाउनु अनि ट्याक्क हुन्छ।
बन्टु त माथि म छन्जेल त्यसको त त्यो चान्सै छैन। म मोडमा छन्जेल त।
र।
कमल दाईलाई देखिनँ नि, कमल दाई कहाँ हो गएको?
कमल दाई डुबुल्की मार्नु भएको हाम्रो यो गोविन्द सुवेदी सरलाई खास खोजेको मैले। उहाँ एकदमै फाइनेन्स किनेर एकदमै पैसा छाप्नुभएको व्यक्ति पनि हो। गोविन्द सुवेदी सर, तपाईँ हुनुहुन्छ कागती बाजे भने तपाईँलाई कागती बाजे पनि भन्छु मैले रमाइलो मानेर। तपाईँको कागतीको व्यापार पनि छ, हेर्नुहोस्। तपाईँ आउनुहोस्, हिजो आजको अवस्था के छ तपाईँको फाइनेन्सप्रतिको दृष्टिकोण के छ, ब्याङ्कप्रतिको दृष्टिकोण के छ, त्यो एनआइसी एसियाप्रति तपाईँका 36का 37का आँकडाहरू थिए, त्यो तपाईँलाई अहिले कस्तो लागिरहेको छ कम्पनी? त्यसपछि 684तिर आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ? हामी यस्ता कुराहरू जान्न चाहन्छौँ। आउनुहोस्, जनता हान्न चाहन्छन्मा तपाईँलाई हामी स्वागत गर्छौँ। हेर्नुहोस्, आज सोसल मिडियामा धेरै थरी टिका टिप्पणीहरू देखिएका छन्। पछिल्लो पटक यो विभिन्न आठवटा सङ्गठनले तीन महले बनाएर अर्थ मन्त्रालयमा माग दाबी पेश गरेपछि हेर्नुहोस्, कसैले आफ्ना घर थालामा भएको भात झिके जसरी माग झिकेका छन्, कसैले सिरकभित्रबाट निकालेको त्यो जाडो महिनाको हातखुट्टा जसरी लोभ गरेका छन्। सोसल मिडिया हेरी साध्य छैन आज।
ए राजु सर नमस्कार।
यो आफ्नो आफ्नो गम।
नमस्कार है सबैलाई।
नमस्कार हजुर। हजुर नमस्कार, हजुर नमस्कार।
म हाम्रो खास अर्जुन सरसँग कुरा गर्नु पर्थ्यो है, तल जानुभयो होइन, उहाँलाई पनि देखेर म माथि आएको हो है।
हजुर भन्नुहोस् न, हजुर सुनिरहनु भएको छ उहाँले तल, भन्नुहोस् न।
अँ, सुनिरहनु भएको छ, त्यही भएर बोल्दैछु है। पहिलो कुरा त उहाँले चाहिँ दिनभरि कला आवाज सुनेर न्युज राख्नुहुन्छ। त्यसको एउटा गाउँमा गएर किसानले कति आलु उत्पादन गर्छ, त्यसका लागि कस्ट कति लाग्छ र कति नाफा निकाल्छ, त्यो बारेमा हिसाब गरेर न्युज निकाल्नु होला होइन।
अनि अर्को कुरा चाहिँ यो हाम्रो अर्जुन सरले चाहिँ यो टेक्निकल एनालाइसिस चाहिँ दिनदिन लेखान्नु हुन्छ, त्यसको ब्याक टेस्ट चाहिँ आफैमा गर्नु होला होइन, र त्यो रफ गरेको कपी न्युजमा नराख्नु होला होइन, त्यसलाई सफ्ट गर्नु होला र कति मिलेको छ आफै प्र्याक्टिकल गरेर हेरेर अनि बल्ल न्युजमा लेख्नु होला होइन। त्यो चाहिँ अलिकति गुणस्तर बनाउनु पऱ्यो है। मैले तपाईँले पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ होइन, यो किसिमको चाहिँ तपाईँको न्युज लेखाइ चाहिँ भएन है। धन्यवाद।
अब भन्नुहोस्, अहिलेसम्म टेबलमा बसेर लगानीकर्ताको साथसाथमा बसेर न्युज लेख्नुहुन्थ्यो, अब चाहिँ कसरी लेख्नु पर्यो? अब ठाडठाडै लेख्नु पर्यो कि सुतेर लेख्नु पर्यो कि उत्तानो टाङ लाएर लेख्नु पर्यो कि कसरी लेख्नु पर्यो? ठ्याक्कै तपाईँले भने जस्तो आउनलाई ल भन्नुहोस्, तपाईँले भनिदिनुहोस् कसरी लेख्ने न्युज।
होइन, यो कसरी लेख्ने भन्ने कुरा त्यो हो, तर जायज कुरा लेख्नु पर्यो। हेर्नुहोस्, दिनभरि यो कलावास सुनेर कलावासमा फलानु यो बोल्यो भनेर न्युज लेख्ने होइन नि दाजु होइन। त्यो गरेर स्टडी चाहिँ फिल्डमा गएर स्टडी गरेर वर्ष एउटा कृषकले कति आलु उत्पादन गर्यो, त्यसका लागि कट कति लाग्यो, कति नाफा लाग्यो निकाल्यो, त्यो लेख्ने हो नि त। कला आवासमा फलानाले यो भन्यो भनेर न्युज निकाल्ने होइन नि त उहाँ जस्तो पत्रकारले चाहिँ।
हेर्नुहोस्, अब यो शेयर बजारको कुरा आलुमा गएर जोडिँदैन। हेर्नुहोस्, त्यो किसानलाई शेयर बजार भनेको के हो भन्दा के रे के रे शेयर बजार रे भनेर भन्छ। हेर्नुहोस् होइन, अब शेयर बजारको विषयमा सोसियल मिडियामा हुन्छ, छुट्टीको दिनमा विशेष गरी उहाँले लेख्ने यो समाचार हो आइतबारको ग्राउन्ड जिरोको लागि होइन। हामी प्रायः त्यस्तै देख्छौँ र पढेका छौँ। यहाँले कसरी बुझ्नुभयो? र म पनि भन्ने हो प्रायः गरी सबैजनालाई न्युजको इनडेप्थ पुग्नु होला भनेर भन्छु। कतिपय अवस्थामा डेटाहरू रङ रहेछन्, हामी जस्ता सर्फेसले बुझ्ने मान्छेहरूसँगले थाहा पाएका कुरा छन् भने पनि यो चाहिँ मिस्टेक भयो है भन्ने हो। त्यो पनि उहाँहरूलाई हामीले बेला बेलामा भनेकै छौँ। हेर्नुहोस्, डाइरेक्ट भन्छौँ हामी, यो कोडा मिसाउँदैनौँ।
ए अनि राजु सर, उहाँले दिनदिन लेख्ने त्यो टेक्निकल एनालाइसिसको बारेमा चाहिँ के छ तपाईँको धारणा चाहिँ?
हेर्नुहोस्, मेरो धारणा त धारणै धारणा छ। हेर्नुहोस्, 3 वर्षदेखिको धारणा अहिलेसम्म धारणा मात्रै बाँकी छ, रिजल्ट आउनु बाँकी छ। हेर्नुहोस्,
त्यो उहाँले चाहिँ सिक्दै गरेको टेक्निकल एनालाइसिस चाहिँ पत्रिकामा ननिकाल्नु होला कि, सिक्नु होला, आफूले ट्राई गर्नु होला, आफूले प्रयोग गर्नु होला, तर त्यो सिक्दै गरेको टेक्निकल एनालाइसिस चाहिँ पत्रिकामा चाहिँ छापिहाल्नु चाहिँ उपयुक्त हुँदैन कि। भोलिको बजार के होला, आज यो वेटमा बन्द भयो भनेर।
होइन, उहाँले लेख्ने एउटा support resistance, Bollinger band, Fibonacci अनि त्यसपछि गएर आरएसआई यस्ता यस्ता कुराहरूको छन् जुन तपाईँ हामीले इजिली पनि एउटा एक्सलमा प्राइसको क्लोजिङ, ओपनिङ, हाई लो यस्तै राखेर निकाल्न सकिन्छ। तपाईँ हामीले यदि त्यो फर्मुला थाहा छ भने त्यो त्यहाँबाट पनि गएर नि खोज्नु पर्दैन, तपाईँ हामीले एक्सलमा पनि राख्न सक्छौँ। त्यसैलाई नै त्यो डेरिभेटिभ हिसाब गरेर गर्ने हो। हेर्नुहोस् होइन, त्यही कुराहरू जुन टेक्निकलमा देखिएको कुरा लेखिदिनुहुन्छ। त्यो 1 2 3 4 त मैले अहिलेसम्म 3 वर्ष बुझ्नै सकेको छैन। बरु एबिसिडी पढ्न मलाई बरु त 6 कक्षामा धेरै सजिलो भएको थियो। हेर्नुहोस्, यो अहिले जति ठुलो हुँदै गएँ मलाई त ABCD 1 2 3 4 XYZ यी 3वटा ठाउँ चाहिँ पढ्न मलाई ज्यादै गाह्रो भएको छ। तैपनि 3को 3 भनेको चाहिँ हुरुरु हो रे भनेर भन्छन्। त्यसैको प्रतीक्षामा हो। अघिल्लो पटक थिएँ 7वटा चोक आएर सँगै नारा लाग्यो।
यस्तो हो कि राजु सर, तपाईँले पढ्नुपर्छ, गाह्रो भएछ, तपाईँले फिल गर्नुपर्छ, आफै राख्नुपर्छ होइन।
हेर्नुहोस्, त्यही भयो।
उहाँले पढ्दै गर्नुपर्छ, गाह्रो पर्छ, सजिलो पर्छ, उहाँले कति बुझ्नुपर्छ, त्यही पनि पत्रिकामा लेखिहाल्नुहुन्छ कि, त्यो कुरा समस्या भयो त।
उहाँको काम हो लेख्ने, लेख्ने मान्छेले लेख्छ, हाम्रो काम हो पढ्ने, हामी पढ्छौँ। यसरी बुझ्नुहोस्, हेर्नुहोस्। अब सुन्ने मान्छेको काम सुन्ने हो, चित्त नबुझे हिँड्ने हो, भन्ने हो। यहाँले भन्नु पनि भयो, सायद सरले सुन्नु पनि भयो होला। मैले डिफेन्ड गरेको चाहिँ होइन, उहाँ तल भएको भएर मैले उत्तर दिएको। हेर्नुहोस्, अब हाम्रो यहाँ गोविन्द सुवेदी सर आउनु भएको छ। गोविन्द सुवेदी सरका मेरा धेरै प्रश्नहरू थिए। सुरुमै झ्याप्पै आक्रामक प्रश्न चाहिँ के छ भने, तपाईँलाई फाइनान्स साह्रै मनपर्ने, मन परेको भन्दा अरू कुरा गर्यो भने पर पर हिँड्ने, आजको दिनमा त फाइनान्सले तपाईँ तनक्क तन्केर बस्नु भएको छ कि फनक्क फन्केर हिँड्नु भएको छ? ब्याङ्क तपाईँले नाक खुम्चाउने हिजोको दिन आज ब्याङ्कले तपाईँलाई नाक खुम्चाएको छ कि छैन? सिधा भन्नुहोस् गोविन्दजी, छातीमा हात राखेर नआँटिकन भन्नुहोस् गोविन्दजी,
हो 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 हो, बैङ्क स्टपलस हान्ने
सबै
भन्नुहोस्।
मान्छे हो।
साथीहरूलाई नमस्ते है।
हो, गोविन्द सर भनेको बैङ्क स्टपलस हानेको
सबैभन्दा पहिला सबैलाई नमस्ते।
ठोक्यो है, ठोक्यो दाइले आज ठोक्यो।
मान्छे हो भन्ने कुरो थाहा छ मलाई पनि।
अब मैले राजु सरले भने जस्तै तरिकाले सिधा तरिकाले भन्दाखेरि अब फाइनेन्सबाट म एकदमै दुखी भएको होइन, एकदमै खुसी भएको अवस्था हो। अब अलिकति राम्रै भएको हो। अब सबैमा राम्रो गर्न त सकिँदैन, अब धेरै पर्सेन्ट चाहिँ राम्रै भयो भन्नु पऱ्यो। अब एउटा फाइनेन्स छ अलिकति, त्यसलाई अलिक तल आएपछि फेरि त्यसलाई नै उठाउँछु र फेरि अनि सँगसँगै दौडिन्छु भन्ने योजनामा छु। अनि ब्याङ्कको कुरो त मैले भनिसकेँ, मैले त पहिले कुरो गरिसकेको थिएँ। मसँग चारवटा ब्याङ्कमा तिनवटा मैले पहिले सल्टाइदिइसकेको हो, पहिले भन्दा नि राम्रै लसमा फालिदिएको हो।
अनि अस्ति चाहिँ एउटा ब्याङ्क चाहिँ अलिकति चाहिँ उठाइदिएँ, जे जे पर्छ पर्छ भनेर फरक खालको आफ्नो पोर्टफोलियो भएको भन्दा फरक उठाइदिएको, त्यसमा पनि नराम्रो छैन। अब त्यो आफूसँग भएको ब्याङ्क त त्यसलाई तपाईँले चाहिँ अब धेरै टाइम लाग्छ त्यो माथि उठ्नको लागि त भन्नाले अब मार्केटै धेरै माथि पुग्नुपर्ने हुन्छ र यस्तै छ राजु सर। अब अहिले समग्रमा चाहिँ अब मार्केटको अब बलियो पक्ष बढ्दै गएको हो कि जस्तो देखिया छ के अरे। अब त्यही अनुसार चाहिँ आफ्नो स्ट्राटेजीलाई पनि त्यही अनुसार चाहिँ मैले चेन्ज गरिरहेको छु। समग्रमा राम्रो भएको छ, त्यस्तो साह्रै फाइनेन्सले उता नै भनेर त्यस्तो चाहिँ भएको होइन राजु सर। सबैमा त राम्रो गर्न सकिँदैन नि त, कुनैबाट कमाएको कुनैमा चाहिँ गुमाउने त्यस्तो त भइरहेको छ। गुमाएकोलाई वेट गर्ने हो, अझै तल आयो भने अलिकति थपिदिने हो। त्यो सबैजना साथीहरूले त्यसै गर्नुभएको छ, मैले पनि त्यही गरेको छु जस्तो लाग्छ है सर। कुनै कुनै त मैले भनेकै लाइनमा पनि आयो, आएपछि थोरै थोरै त मैले ब्याङ्कहरू पनि उठाइदिएँ अस्ति अलि अस्ति। लक्ष्मी सर र म कुनै दिन चाहिँ कुराकानी नै भएको थियो होइन लक्ष्मी सर, त्यसमा त अहिले त धेरै राम्रो चाहिँ पर्फर्मेन्स गरिसकेको अवस्था पनि छ।
हो, यस यस।
अब मेरो विचारले चाहिँ अब लाइफ नन लाइफ होइन, अनि त्यसपछि तपाईँको फेरि ब्याङ्कमा चाहिँ यसो एक दुई दिन यसो रिट्रेस गरेर पनि माथि जाला। अब चाहिँ।